ल गाइज, म हिँड्न नसकेर बुढाले मेरो ब्याग बोक्दै हिँड्नु भएको छ अगाडि। डाँडाकालिका दर्शन जाँदै हामी दुईजना। ल ल, हिँड्दैछौँ।
हैट, अहिले कहाँ हुन्छ कि? कालिका फर्स्ट टाइम रे कि हिँडेर त गएको। अनि अस्ति नै बाइकमा चाहिँ एकचोटि दुईचोटि जम्मा। आमामा, के हो यस्तो यार, चितवनवासी भएर नि यार। Second time. हेलो, मान्छे नि छैन हो। पहिला कस्तो भिड हुन्थ्यो यार। सबै यो केबल कार र के अरे बाइक जाने बाटो र यो अटो जाने बाटोले चाहिँ यहाँ हिँड्ने बाटो चाहिँ लगभग खाली नै भइसकेको रहेछ अहिले त। जाडो नि बहुत जाडो, धेरै वर्षपछि बल्ल डाँडे कालिका दर्शनको लागि उकालो चढ्दै। ऊ चाहिँ थकाइ लागेर अघि नै भर्खर त 10% 20% हुँदैछ।
Hello guys,
थकान भइसक्यो।
Welcome to Dipti गुरुङको।
उहाँ चाहिँ उता चाहिँ टिकटक बनाउँदैछ कोही कोही। त्यो ए।
Monkeys near temples are always found. People associate them as a habit or protection, like as a god Hanuman is there himself.
फाले।
अर्को नि आयो।
ऊ त्यहाँ माथि नै रहेछ।
खोइ, दुईवटा भए जस्तो लाग्थ्यो। रोक छ भने दिन्छु तँलाई, छैन भने। त्यही त, दुईवटा भए जस्तो लाग्थ्यो।
भएछ त।
नरहेछ क्या? रहेछ नि। ल। ओइ, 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 ओइ। ओइ, अर्कोले भेट्यो। ओइ, बिचरा।
दे, दे, दे।
चक्लेट कसरी खानुपर्छ नि थाहा छ यिनीहरूलाई है।
लगभग अब धेरै बाँकी छ, धेरै छैन, अब थोरै छ। आइसक्यो अब लगभग 10, 15, 20 मिनट बाँकी छ अब।
मेरो पसिना नि देखाउनु। मेरो पसिना छैन, देखेकै नरहेछ।
पसिना आएन, त्यो नाटक गरेर जस्तो हुन्छ है फेरि। पसिना आएन, त्यो नाटक गरेर जस्तो हुन्छ है फेरि। आइसक्यो अब लगभग।
ओम जय होस्, शुभ होस्।
शुभ, शुभ, शुभ होस्, शुभ होस्। नमस्कार। यति हिँडिसकेको रहेछ बल्ल उकालो। फाइनल्ली अब आउनु लागिसक्यो लगभग। आइपुग्यो, तिनवटा लाएर आएको गर्मी भयो है तेरिका। आइपुग्यो बल्ल अब। लगभग 2 किलोमिटर रहेछ है, लगभग उकालो 2 किलोमिटर।
तपाईँलाई गरम भएको छैन भने?
भाइ तिनवटा लगाएको अहिले फुकाले खाँदै, एउटा दुइटा तिनवटा। बाइकमा आएको जाडो भयो नि त अघि।
ठाउँमा हिँडेछु। हिँडी हिँड्नु त म ल भन्नु खालको।
हँ?
म हिँडी हिँड्नु त त्यो अघि त्यो आन्टीले के भेट बन्द गर्नु मेरो बेइज्जत हुन्छ भन्यो भने यसरी ऊ त्यो कोट लाउने कि अगाडि है नि, यस्तो मोटो ज्यान कसरी लाने होला माथि भन्नु त। लग्यो, यसरी लग्यो, यसरी लग्यो।
हत्तेरी। कति वर्षपछि आयो यार।
बल्ल।
अझै ठाडो बाटो उकालो पनि त्यहाँ छैन होइन, त्यहाँ छ होइन पूजाको त्यो सामानहरू।
अब अँ त्यतै पाउँछ। अब लगभग धेरै छैन, अब थोरै छ। ए
कस्तो भयो होला है? अनि कस्तो प्याज प्याज भनेर त चिन्दैन झुनी मान्छेलाई। अब त आउँदैन होला रे भाइ, अब आउँदैन होला भने होला रे।
मजाको होला नि त त्यो खुने।
मलाई त कोही छैन, यसो हेरेर त कोही छैन। म त मलाई अरूलाई भन्छु कि होइन त।
आइपुग्यो लगभग, अब धेरै छैन। ए 2 किलोमिटर पनि छैन के को।
कति किलोमिटर हिँड्यो घडीमा हेर्नु होइन?
1 किलोमिटर कति भएको छ कि, धेरै भएको छैन।
बाटो हुन्छ हिँड्न सकिन्थ्यो है मजाले, अघि नै पुग्थ्यो। त्यो उसको बाटो थियो नि, के अरे विक्रम बाबाको,
अहिले झर्ने बेला त एकैछिनमा झर्छ।
विक्रम बाबाको के, विक्रम बाबाको होइन सिधै बाटो, त्यो चाहिँ लामो छ बरु,
छैन, त्यो नि लामो।
तर गाडी बाटो त धेरै छैन सानो। यो चाहिँ उकालो भएर मात्रै धेरै लागेको।
उकालो हो कि
कति बजीबाट हिँड्यौँ हामी?
यहीँ छ अहिले, हेरौँ न घडी।
हेलो गाइस, मेरो त हेर्नु त पछाडि रुखहरूसँग मिलेको ड्रेस, पछाडि नेचरसँग मिलेको मेरो ड्रेस,
जाडोले तिनवटा लाएर आएको, लास्टमा हिँडेर गर्मी भयो।
पछाडिसँग मिलेको नि त हेर्नु है।
मेरो पनि चस्मा छ नि।
यसरी भन्दैछु।
हेलो
हेलो लाउरे, नमस्ते, बाई, गइहाल्ने ल।
नमस्ते। हजुर माइजू गइहाल्नु। कति बेला आएको तिमीहरू? ए हामी त अघि नै आयो।
दामी आउने भिडियो त। हेलो ठाकु, सँगै भएन क्या के यस्तरी यस्तरी यस्तरी। आइपुग्यो गाइज अब मन्दिर। ल
आइपुग्यो अब।
नमस्ते।
आइपुग्यो अब लगभग।
गीत गाए होइन रहेछ।
मैले एउटा माला लिउँ, औ त्यहाँ कस्तो राम्रो लाग्यो माला, उता पनि छ होला रुद्राक्षको माला। मन्दिरको
आइपुग्यो।
ईश्वरी खड्काजी हुनुहुन्छ, उहाँले यस मन्दिरको विकासको लागि 105 रुपियाँ दिनुभएको छ। त्यसै गरेर काठमाडौँबाट पाल्नुहुने सुनिता महर्जनजीले 110 रुपियाँ दिनुभयो।
यसरी हिँड्नुपर्ने,
अरुमाया महर्जनजीले 305 रुपियाँ दिनुभएको छ। त्यस्तै गरेर जमुना महर्जन जाउलाखेल काठमाडौँबाट पाल्नुभएको छ, उहाँले यस मन्दिरको विकासको लागि 105 रुपियाँ दिनुभएको छ। अनुरोध गर्छौँ। त्यस्तै गरेर हाम्रो नारायणघाट बेलचोक निवासी रेन्जी श्रेष्ठ आमा आउनुभएको छ। उहाँले आफ्नो स्वर्गीय पिताको सम्झनामा स्वर्गीय कृष्णमान तथा चमेली श्रेष्ठ जो हाम्रो आदरणीय ठुलो योगदान छ यस मन्दिर गर्छौँ र भगवती माताको आशीर्वादले उहाँले हाँसी चिताएको पुगोस् र उहाँको पितृको स्वर्गवास रहोस्।
यसरी गर्नु भनेर पैसा दिनु, यहाँ चढाऊँ अलिकति 10 रुपियाँ भयो भने। अब यो बाल्न
हामी स्वर्गीय बुवा कृष्णमान श्रेष्ठज्यूलाई सम्झन चाहन्छौँ र उहाँको योगदानले 505 रुपियाँ प्रदान गर्नुभएको छ। हामी श्रेष्ठ परिवारको उन्नति, प्रगति र बाबुको सुस्वास्थ्य र पढाइ लेखाइ उन्नतिको लागि कामना गर्छौँ। त्यस्तै गरेर भरतपुर क्षेत्रको 2 निवासी लक्ष्मी पियाजी हुनुहुन्छ। पियाजीले यस मन्दिरको विकासको लागि 505 रुपियाँ प्रदान गर्नुभएको छ। पिया परिवारको सुस्वास्थ्यको कामना गर्दै मङ्गलमयको दीर्घायुको कामना गर्छौँ। भगवती माताले उहाँलाई आशीर्वाद प्रदान गरून्, उहाँले आँटी सीताको पुगोस् र भगवती माताको कृपाले उहाँको सुख शान्ति समृद्धि, परिवारमा खुसियाली छाओस्, उहाँको परिवारमा सधैँ सुख
गर्ने नै कता हो खास?
जान्ने गर्ने हातहरू, पुण्य गर्ने हातहरू सधैँ खुसी रहन्। भगवती माताले रक्षा गरून्। माताको आशीर्वाद लागोस्, उहाँले हाँसी सीताको पुगोस् र आउने दिनहरू उहाँको सुखमय मङ्गलमय। त्यस्तै गरेर अमृत
कहाँ राख्ने?
समृद्धि, सधैँ परिवारको समृद्धि र परिवारमा उन्नति प्रगति होस् र परिवारले यस मन्दिरमा दिनुभएको दान दक्षिणाले भगवती
लिन्दा ठाको
खै धुप
माताको आशीर्वादले सधैँ खुसियाली छाओस् लागि हामी भगवती मातासित प्रार्थना गर्दछौँ र घिमिरे परिवारमा सधैँ खुसियाली छाओस् यही कामना गर्छौँ।
ऊ धुप बाल्छु।
त्यसै गरेर आदरणीय भक्तजन हुनुहुन्छ,
कतिवटा छ अझै? ती तिनवटा हो?
ती तिनवटा रहेछ। अरू ठाउँमा बाल्नु पर्छ र पर्दैन होला अरू।
पर्दैन यहाँ।
उहाँले
यता होइन भयो ल अब।
आदरणीय भक्तजनज्यूहरू, यस मन्दिरमा हाम्रो आदरणीय भक्तजन पाल्नुभएको छ तनहुँ चौमौलीबाट टाढाबाट आउनुभएको छ। उहाँले यस मन्दिरमा मन्दिरको विकासको लागि 505 रुपियाँ प्रदान गर्नुभएको छ। उमेश थापा मगरज्यू पुण्य गर्ने पुष्प थापाजी हुनुहुन्छ, गयाकोट 8बाट पाल्नुभएको, उहाँले 100 रुपियाँ प्रदान गर्नुभएको छ। थापा परिवारको उन्नति प्रगति होस्, उहाँको परिवारमा सुख शान्ति छाओस्, आउने दिनहरू सुखमय बितुन् र उहाँको परिवारमा प्रार्थना गर्दै उहाँले गर्नुभएको 100 रुपियाँ यस मन्दिरको विकास।
कहाँ? यी कोकैहरू रहेछ कोकै बिचरा। अब त्यो माग्नेलाई दिन्छ भइहाल्छ, चढाइहाल्यो भइहाल्यो।
आदरणीय भक्तजनज्यूहरू, भगवती माताको आरतीमा चढाइने महाप्रसाद वितरण गर्दै आइरहेका छौँ। यहाँलाई चाहनुहुन्छ भने उक्त महाप्रसादको लागि सचिवालयमा सम्पर्क गर्न सक्नुहुनेछ।
ल बस।
महाप्रसाद
चामल यहाँ राख्नु होला रे। कृपया परिवारको चारो, ओ परिवारको चारो त्यहाँ राखिदिने रे, ऊ त्यहाँ राखिदिनु होला रे।
हो
त्यही राखिदिउँ।
अँ त्यो त्यो फोरेर फोर न, फोरे आएन मान्छेले पोको छ।
गहुँ र मकै मात्रै रहेछ होइन, सबै यहाँ पोको यहाँ हालिदिउँ है।
छोडिदिन्छु।
ल परेवाको चारो चाहिन्छ भयो,
प्लास्टिक लिएर अब डस्टबिनमा हाल्ने हो क्या अहिले।
परेवा
यस मन्दिरमा पाल्नुभएका भानुभक्त लामिछाने आजीवन सदस्य हुनुहुन्छ।
भयो।
उहाँले
फोटो खिच्ने अब।
अब टिका लाउनु पर्छ होला।
मन्दिरको महाप्रसादको लागि
टिका लगाइसक्यो त।
यस मन्दिरमा दैनिक भगवती माताको पाउमा चढाइने र आफ्नो परिवार, आफ्नो छोरा नाति, आफ्नो समस्त लामिछाने परिवारको सम्झनामा मन्दिरमा चढाइने महाप्रसादको लागि वर्ष दिनको लागि उहाँले चाहिँ आफ्नो नाम टिपाउनु भएको छ। उहाँले 28,860 रुपियाँ प्रदान गर्नुभएछ।
अगाडि, अगाडि।
भरतपुर 10 उहाँले 100 सम्पर्क गर्न सक्नुहुनेछ।
मन्दिरमा।
त्यस्तै गरेर हाम्रो नवलपुर 16 निवासी आदरणीय भक्त मनिषा शाही हुनुहुन्छ। उहाँले 110 रुपियाँ प्रदान गर्नुभएको छ। शाही परिवारको उन्नति प्रगति रहोस्।
ल। दर्शन सकेर खाजासाजा खाएर टन्न भएर हामी चाहिँ फर्किँदै।
फर्किँदै अब घर फर्किँदै हाम्रो दर्शन सक्यो अब। खै अलि भएन, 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 अलि भएन, भएन, भएन।
सक्यो।
यो हो नि त।
दर्शन सकेर फर्किँदै हामी चाहिँ
अब हामी फर्किँदै घर।
फर्किँदै घर।
तलतिर फर्किँदै।
फर्किँदैछौँ।
अनि तलबाट घर फर्किँदै दुईजनाको माला।
सकियो, हामी चाहिँ दर्शन गरेर फर्किँदै।
बाई गाइज, टाढा कालिका मन्दिर भन्।
फर्किँदै यो चाहिँ
केबल कार।
केबल कारको रहेछ।
केबल कारको।
यो चाहिँ बाटो छ। हँ? लास्टमा क्यामेरा खोजेर लैदिन्छ अहिले फेरि। आऊ! आम्मामा, कति धेरै छ यार।
So many monkeys. बच्चाहरू नि धेरै। बच्चा कति धेरै। ओए। कति धेरै बच्चा, होइन, भोक लाग्यो, यिनीहरूलाई ल्याइदिनु पर्ने रहेछ है केही न केही। भगवान्लाई त हो, बाँदर पनि।
हामी पहिला यही जन्म भएको भन्छ।
ल्याइदिनु पर्ने हो भने त्यहाँ त्यो बिस्कुटहरू लिएर आउनु पर्ने रहेछ। एक एक पिस नि त्यसले बनाएको।
यहाँ तल तल नि छ होला।
त्यो राम्रोसँग
फु तगडा।
फुत्त लैदियो भने त पुरा ल्याउनु फेरि।
होइन, के अरे बटारे।
कसले दिएछ बटारे?
दियो होला नि।
फिलिल दौडिन, अलि दौडिन, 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 उतासम्म दौडिन।
है, उता। अञ्जली।
गाइजहरू, यस्तो यस्तो हस्बेन्ड, यस्तो बुढा कसैको छ त? बुढाबुढी सँगै आउने, अगाडि ब्याग बोकेर अगाडि एक्लै हिँड्ने, के हो यस्तो? उकालो चढ्दा नि अगाडि हिँड्ने, कहिले पछाडि हिँड्ने, एउटा टुप्पोमा बुढा, एउटा टुप्पोमा बुढी। ओ, ओ, ए, दौडे, दौडे। ओ, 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 यस्तो नि।
त्यो मजा अरे।
झर्दैछ भर्खर।
त्यही हेर्ने चक्करमा धन्नै चिप्दैन।
मनमा छ आयो,
आयो, आइपुग्यो, आइपुग्यो हामी अब लगभग।
आइपुग्यो अब लगभग आधा बाटोतिर छ। तर खुट्टा काम्दो रहेछ यार।
दुईजना गर्नु न, गर्नु न त्यसरी दुईजना झर्ने कसरी।
ओइ
ओइ, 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 ओइ। ओइ, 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 ओइ। Hello guys. Hello guys.
तिमी ब्लग गर्नलाई सिक्नु पर्दो रहेछ क्या। जति बेला नि हेलो गाइज हेलो गाइज के हो, एकचोटि भन्ने नि सुरुवातमा हो। त्यहाँदेखि त आफ्नो कन्टेन्ट के अरे के भन्छ त्यो, म भन्छु अब। तर खुट्टा काम्दो रहेछ यार धेरै पछि हिँडेको। देउराली चल्न सक्छ त?
सकिन्छ, सकिन्छ, ठिक छ, 100%।
सकिन्छ? फिक्स हो? 100%? ओके छ त, ओके छ त,
ओके छ त, ओके छ त, ओके छ त, ओके छ त।
ओके। यो चाहिँ रेस्ट
यो चाहिँ हाम्रो रेस्ट गर्ने ठाउँ पनि छ है गाइज।
हो
आउन चाहनुहुन्छ भने ठाउँ ठाउँमा रेस्ट गर्दै जान सक्नुहुन्छ।
होइन, दर्शनको लागि पक्कै आउनु पर्छ यो।
दर्शनको हिँडेर आउनुभयो भने चाहिँ रेस्टको लागि पनि शीतल चिसो हावा खाँदै 1-2 मिनट रेस्ट गर्ने, फेरि हिँड्ने, 1-2 मिनट रेस्ट गर्ने, फेरि हिँड्ने।
ए राम्रो छ अहिले त बाटो।
राम्रो छ। मेरो चाहिँ फर्स्ट टाइम हो है गाइज, योभन्दा अगाडि आएको थिएन म।
चितवन बसेको कति वर्ष भयो चितवन बसेको?
15-16 वर्ष भयो।
15-16 वर्ष भयो अरे। डाँडाकालिका बल्ल फर्स्ट टाइम रे हिँडेर, त्यो पनि हिँडेर।
बल्ल आएको, हिँडेर चाहिँ बल्ल आएको, सेकेन्ड टाइम
अनि सेकेन्ड टाइम चाहिँ, ए फर्स्ट टाइम चाहिँ गाडीमा आयो, सेकेन्ड टाइम हिँडेर ले त्यत्रो वर्षमा।
गाडीमा आएको, हिँडेर आएको।
ए रामा, ढल्छ क्या म त यार।
ढल्नु ढल्नु।
ल त्यो चाहिँ केही नै हुन्न क्या।
त्यो चाहिँ के हुन्न। गाइज हाम्रो ठाकुरको कुरा बोयफ्रेन्ड र गर्लफ्रेन्ड आयो भने चाहिँ छुट्टिन्छ अरे।
यो चाहिँ त्यही भएर मेरो नि छुटेर यता बिहा भयो अहिले।
त्यही भएर अहिलेसम्म कोहीसँग नि नआएको, छुट्टिने डरले है। एक वर्ष बिहा नभए हामी दुईजना अब के हुन्थ्यो आएको।
छुट्टिन सक्थ्यो।
कस्तो राम्रो आयो यहाँ लाइटिङ, वाउ।
मेरो त दुई तिनवटा छुटिसक्यो नि, त्यही भएर हो क्या नआएको।
एक्सपिरियन्स मान्छे। म त आएको थिएन है गाइज, थिएन नि थिएन, आएको पनि थिएन। ले भयो कस्तो कारिगरी गर्ने भएछ। कस्तो राम्रो गीत बजाएको रहेछ। नेपाली गीतमा मलाई पुरा यो एकदम मनपर्छ। अरू जे भयो नि गाइज, मेरो बुढालाई चाहिँ चटपट खाम बुढा भन्नु नपर्ने, आफूलाई मनपर्ने भएर। कस्तो गाह्रो रहेछ मन भयो।
बस न यता। सक्यो, फाइनली सक्यो।
सक्यो गाइस।
ल, दर्शन गरेर सक्यो। ओके, घर फर्किँदै अब।
Thank you for watching till the end.